नेपालमा मुलुकी अपराध संहिता ऐन तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले 1910 सालमा निर्माण गरेको मुलुकी ऐनलाई प्रतिस्थापन गरी यो संहिता ल्याइएको हो। राणाले बेलायतको भ्रमणपछि प्रचलित धर्म, परम्परा, प्रचलन र रीतिलाई आधार बनाएर मुलुकी ऐन तर्जुमा गरेका हुन्। लागू भएको 165 वर्षपछि यो ऐनलाई प्रतिस्थापन गरिएको छ। यद्यपि यो ऐनलाई 2020 सालमा संशोधन समेत गरिएको थियो। मुलुकी अपराध संहिता अन्तर्गत मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि, कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन रहेका छन्। मुलुकी देवानी र फौजदारी कानुन निर्माण गर्दा 60% मुलुकी ऐन, 20% अदालतले प्रतिपादन गरेको नजिर र 20% अन्तर्राष्ट्रिय कानुनलाई आधार बनाइएको छ।
मुलुकी अपराध कार्यविधि संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 यी कानुनहरू आजबाट लागू भएका छन्।
165 वर्ष पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै भदौ 1 गतेदेखि नयाँ मुलुकी संहिता लागू भएको छ। नयाँ ऐनको विषयमा चर्को सार्वजनिक बहसहरू भइरहेका छन्। विशेष गरी नयाँ मुलुकी संहितामाथि डाक्टर, पत्रकार र प्रहरीले गहिरो गरी आलोचना गरेका छन्। तर प्रदेश 5 का मुख्य न्यायाधिवक्ता ठाकुर प्रसाद डीसीले सबैको अधिकारलाई सङ्कुचित नगर्ने उल्लेख गर्नुभएको छ।
अब यहाँ डाक्टरहरूलाई, चिकित्सकहरूलाई, कन्ट्र्याक्टरहरूलाई, हाम्रो चाहिँ कि मिडिया पर्सनहरूलाई यो चाहिँ कतै यसलाई चाहिँ हुन्छ कि यो कतै अधिकारमा सङ्कुचन आउँछ कि, फोटो खिच्न पनि नपाइने, त्यसपछि के छ भनेपछि अब ट्रिटमेन्ट गर्दाखेरि पनि अब जेल जानुपर्ने, अब ठुल्ठुला चाहिँ के छ भनेपछि अब मेगा स्ट्रक्चरहरू बनाउँदाखेरि केही कमी कमजोरी हुन्छ भनेपछि 10 वर्षको चाहिँ जेल सजाय त्यहाँ तोकेको छ ऐनमा। यी कुराहरू के हुन् भने यसले चाहिँ अलिकति सजगता पनि मानिसलाई बनाउँछ, किन भनेपछि यहाँ इन्टेन्सनको कुरा छ, पछि व्याख्या होला। अब यो ऐन लागू हुँदै जाँदाखेरि यो त एउटा अभ्यास न हो।
त्यस्तै मुख्यमन्त्री शङ्कर पोखरेलले सरकारले कुनै राजनीतिक पूर्वाग्रह बिना ऐन लिएर आएको बताउनु भएको छ। साथै उहाँले नेपाली समाज नयाँ आधुनिक परिकल्पनातिर अगाडि बढेको र त्यसै अनुरूप नयाँ ऐन आएको स्पष्ट पार्नुभएको छ।
यो कानुन किन परिवर्तन गरियो भन्दाखेरि हामी नयाँ आधुनिक समाजतर्फ जाँदैछौँ। त्यस अर्थमा पुरानो समाजका प्रबन्धहरू चाहिँ नयाँ समाजको निर्माणका लागि पर्याप्त हुँदैन। त्यो कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ के होइन भन्दाखेरि पुरानो कानुनमा चाहिँ अब पर्याप्तता थियो, त्यस अर्थमा चाहिँ अब बाह्य दबावबाट वा चाहिँ स्वार्थहरूबाट यो कानुन चाहिँ आयो भन्ने कोणबाट हामीले बहस गर्नु हुँदैन।
संहिताको विषयमा आम जनतालाई बुझाउन नसक्दा यसको सही कार्यान्वयनमा चुनौती देखिँदैछ। बुद्ध टेलिभिजनका लागि विमल पुरी, बुटवल।